हेलम्बु मेलम्ची वितरण केन्द्र अन्तर्गतमा चारवटा फिडरहरू छन्। एउटा मेलम्ची फिडरले मेलम्ची नगरपालिकाको लगभग सबै 13वटा वडामा त्यो फिडर जान्छ। अर्को छ नवलपुर फिडर। नवलपुर फिडरले इन्द्रावती गाउँपालिकाको सम्पूर्ण वडाहरू त्यहाँबाट सञ्चालन हुन्छ त्यो नवलपुर फिडरबाट। त्यसपछि हेलम्बु र तिपेनी, हेलम्बुले हेलम्बु गाउँपालिका, तिपेनी फिडरले पाँचपोखरी थाङपाल गाउँपालिकाको सम्पूर्ण वडाहरूमा लाइन सञ्चालन हुन्छ। अब यो बर्खामा आएको बाढीको कारणले गर्दाखेरि हाम्रो लाइनमा धेरै क्षति पुग्यो। सब स्टेसनै बगाएको जस्तै भयो, सब स्टेसन नै ध्वस्त छ। त्यसले गर्दाखेरि हामीले आम ग्राहकलाई भरपर्दो विद्युत सुविधा खासै दिन सकिरहेको छैनौँ अहिले। भोल्टेज ड्रपदेखि लिएर अब लाइन बिग्रिरहने समस्या, बाढी पनि बर्खा पनि आइरहेको र हालै आएको अस्तिको बाढीले त झन् हाम्रो सम्पूर्ण मेलम्ची फिडर र नवलपुर फिडरलाई चाहिँ धेरै क्षति पुर्यायो। हाम्रो लगभग लगभग 45वटा पोल क्षेत्रमा क्षति पुग्यो र हामीले जसरी क्षति पुगे पनि हाम्रो निरन्तर प्रयासले, कर्मचारीहरूको सहयोगले, निर्माण व्यवसायीको सहयोगले चाहिँ हामीले सक्दो छिटो एक दुई दिनमै लाइन रिस्टोर गर्न सफल भयौँ र अहिले हालसम्ममा त्यस्तो लाइनको समस्या छैन। तर अब विपदको बेलामा आम ग्राहकहरूले पनि हामीलाई यसो सहयोग गरिदिनुपर्छ, गरी पनि राख्नु भएको छ। तर कोही कसैले चाहिँ होइन, अब काम गर्ने सिलसिलामा कहिलेकाहीँ ढिलो हुँदाखेरि लाइनको बारेमा नबुझेर हो कि जानी जानी यो हाम्रो सामाजिक सञ्जालमा के के लेखिदिनु हुँदो रहेछ होइन, त्यस्तो चाहिँ नगर्दा भए हुन्थ्यो भन्ने छ मलाई। अब अरू भनेको हाम्रो प्रयास जारी छ, हामीले जसरी पनि बत्ती बालिदिनै पर्छ, हामी बाहेक कोही अप्सनै छैन। आम ग्राहकले आफै बनाउनुहुन्न, हामी नै जानुपर्छ त्यो सेवा दिनलाई। त्यो भएर आम ग्राहकहरूको जुन गुनासो छ त्यो गुनासोलाई अब हामीले टुङ्ग्याउनको लागि चाहिँ केही समय चाहिँ हामी यसलाई उहाँहरूले आश गरेर बस्नुपर्ने हुन्छ। हुन त भइ नै हाल्छ, यो पुरै यसको समाधान हुन हेलम्बु मेलम्ची केन्द्रको सम्पूर्ण आम ग्राहकलाई भरपर्दो सेवा दिनलाई चाहिँ अझै 3-4 महिना चाहिँ लाग्छ।